नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। र आज सेप्टेम्बर 26 तारिक शुक्रबारको दिन अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदको यो भर्चुअल सम्मेलन समारोहमा उपस्थित श्रद्धेय खेन रिम्पोछे श्री लामाज्यू लगायत सम्पूर्ण धर्मगुरुजन अनि टुल्कु रिम्पोछेज्यू, आजका सभा अध्यक्ष महोदय, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष महोदय श्रीमान डिबी गुरुङज्यू र साथै इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको अध्यक्ष महोदय श्रीमान डाक्टर कुमार गुरुङज्यू लगायत सम्पूर्ण यस संस्थाका सम्पूर्ण सदस्यगण लगायत आज यो इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको यो प्रोग्राममा जो जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई छ्याजलो अनि टासी दिलेक नमस्कार भन्न चाहन्छु। म हाल पश्चिम सिक्किम रिन्चेनपोङ अवस्थित रिन्चेन चुलिङ गोम्पाबाट तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेछु र मेरो साथमा आज यसै कार्यक्रमका अध्यक्ष महोदय पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक बधाई अनि धन्यवाद पनि म दिन चाहन्छु। र साथै गुरुङ बुद्धिज्मले हाम्रो धर्म, हाम्रो संस्कार संस्कृति सँगै बुद्धको जुन उपदेश छ यो संसारभरि फैलाउँछ भन्ने मलाई पूर्ण विश्वास अनि आशा छ। भगवान बुद्धले जुन देखाएको मोक्ष र मुक्ति हुने यो दर्शन छ, हामी सबैलाई चाहिन्छ। हामी सबैलाई शान्ति, सुख, समृद्धि चाहिन्छ। तर त्यो पाउनुको लागि अथवा प्राप्त गर्नुको लागि हामी सत्यको मार्गमा जानुपर्ने हुन्छ। हुनु त धर्म स्वतन्त्रको कुरा हो, तर पनि म बौद्ध भिक्षु भएको नाताले हामीले मान्ने धर्म र हाम्रो परम्परा प्राचीन समयदेखि मान्दै आएको धर्म बुद्ध धर्म नै हो। विश्वभरि रहेका सम्पूर्ण अति आदरणीय मेरा सन्तानहरू, हाम्रा गुरुङ तमुहरू, यहाँहरूलाई म यही आह्वान गर्न चाहन्छु, यो बुद्धले देखाएको पञ्चशीललाई सधैँ पालन गर्नुहोला। यो जुन हाम्रो इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको एउटा धार्मिक संस्था छ, यसमा तपाईँलाई म आह्वान गर्न चाहन्छु राजनीतिकरण नगरिदिने। अनि यो धार्मिक संस्था अथवा यो हाम्रो समुदायको संस्था भएको कारणले यो केवल एक्लो व्यक्तिको मात्र नभएर सबैको हुनुपर्छ। हामी सबैलाई थाहा छ, हामी प्रायले बौद्ध धर्म नै मान्छ, तर हामी भित्र नै विभिन्न विषयहरू, अनुशासनहरू बनाएर हाम्रो धर्मलाई अघि बढाउनु पर्ने हुन्छ। नेपालमा भिन्दै, हङकङमा भिन्दै, इङ्ल्यान्डमा भिन्दै र भारतमा भिन्दै यस्ता खालकोहरू छ। र यो परिषदले, यो
साउन्ड अलिक ठुलो बोल्दा भन्दा कहाँ कुन चाहिँ तल्लो कि माथिल्लोमा?
इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मले यो सबैलाई एक बनाएर लानेछ भन्ने मलाई पूर्ण विश्वास छ। र आज हामी माझमा परम पावन गुरुदेव जस्तो महान व्यक्ति जन्मिनु भएको छ। उहाँ अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, तर पनि हामी भाग्यशाली छौँ, अझै पनि उहाँ हुनुहुन्छ र उहाँको पनि चिरञ्जीवी आयु होस् भन्ने म आज यो मञ्चबाट सबैलाई म आह्वान पनि गर्न चाहन्छु, उहाँको चिर आयु अझै बढोस् भनेर म पनि प्रार्थना गर्छु। हामी सबै प्रार्थना गरौँ। इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मले केवल गुरुङ जाति मात्र नभएर यो त एउटा माध्यम हो, सबै जाति, सबै सम्प्रदाय अनि सबै धर्मलाई नै यसले कुनै नोक्सान पुर्याउने छैन। यसले सबैलाई नै साथ, समर्थन र फाइदा दिनेछ पूर्ण रूपमा म विश्वास छु र विश्वास दिलाउन चाहन्छु। र त्यस्तै प्रकारले यो धर्म, यो हाम्रो जुन यो संस्थामा ठुलो सानो नभनेर आफ्नो मनदेखि नै तपाईँहरू सबैले काम गर्नुहोला। म पनि आफूले सकेको सहयोग सदैव तपाईँहरूको साथमा हुनेछ भनेर आज म बाचा गर्न चाहन्छु। र सबैजना मिलेर यो धार्मिक संस्थालाई मजबुत बनाउँ अनि जुन भगवान बुद्धले देखाउनु भएको वचन छ यसलाई विश्वभरि नै फैलाउँ। अनि अर्को कुरा, धर्म भनेर धर्मलाई मात्रै सँगालेर हुँदैन। हामीले धर्मको आयु लामो हुनुको लागि हाम्रो संस्कार संस्कृतिलाई अँगालेर हिँड्नु अथवा होल्ड गरेर बोकेर हिँड्नु एकदमै महत्त्वपूर्ण छ। त्यसैले म सबैलाई आह्वान गर्न चाहन्छु, हामीले मान्ने धर्म र हाम्रो धर्म बुद्ध धर्म नै हो भनेदेखि हामी एउटा गुरुङ जातमा जन्मेको कारणले हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी र हाम्रो कल्चरलाई पनि हामीले मानेर लानुपर्ने र त्यो चाहिँ फेरि पञ्चशीलभित्र पर्ने, जस्तै भेडा काट्ने, कुखुरा काट्ने, बाख्रा काट्ने, यी कुराहरूलाई पर राखेर मौलिक हाम्रा पुर्खाहरूले मान्दै आइरहेको कुराहरूलाई हामीले यथावत मान्ने, तर तीभित्र यो हिंसा हत्यालाई अथवा पञ्चशीललाई ध्यानमा राखेर हामीले अरू कुराहरू प्रिजर्भ गरेर धर्मसँगै यो कुराहरूलाई अघि बढायो भने हाम्रो धर्मको पनि आयु लामो हुन्छ। जस्तै महायाना टिबेटन बुद्धिज्ममा पनि केवल बुद्धको उपदेश र बुद्धको ज्ञानलाई मात्रै बोकेर हिँडेको छैन। यसमा टिबेटन समुदायले पनि आफ्नो संस्कार संस्कृतिलाई पनि सँगै लगेको कारणले अहिलेसम्म रहेको कारण यो पनि हो। त्यसैले हामी यसमा कहिले पनि भुलिनु हुँदैन। हामी धर्म भनेर मान्नु, श्रद्धा आस्था राख्नु पर्छ। अनि अघि नै मैले भने हाम्रो मूल धर्म भनेको बुद्ध धर्म नै हो, तर हाम्रो आफ्नो पहिचान र हाम्रो आइडेन्टिटी, हाम्रो आफ्नो कल्चर चाहिँ कहिले पनि भुलिनु हुँदैन। म यही आह्वान गर्न चाहन्छु र यसरी नै म धेरै बोल्न चाहन्न। सबैलाई यो मिडिया, यो भर्चुअल मार्फत तपाईँहरूलाई सम्बोधन गर्न सकिनँ, म क्षमा चाहन्छु। सबैजना सैनोमा मेरा बाबा, मामा, काका र हाम्रो एउटा गुरुङको सैनो छ। सैनो अनुसारको तपाईँलाई म सम्मान गर्न चाहन्छु र मेरो धेरै तपाईँहरूलाई माया पनि छ र हामी सबै मिलेर गुरुङ बुद्धिज्मलाई मजबुत बनाउँ अनि यसले विश्वभरि नै शान्ति अनि र फाइदा दिने हामी काम गरौँ र यसले काम गर्छ भन्ने म पूर्ण रूपमा विश्वास राख्छु। अनि अध्यक्ष महोदय श्रीमान डाक्टर कुमारज्यूलाई पनि म बहुत बहुत बधाई दिन चाहन्छु। तपाईँले आफ्नो जीवनको अमूल्य समयलाई पर राखेर यो धर्मको बाटोमा तपाईँ जुन भएको छ यो सही छ। तपाईँले जुन सोच्नु भएको कुरा यो सबैको लागि फाइदा अनि सबैको निम्ति छ। हजुरलाई मेरो आन्तर मनबाट नै बहुत बहुत बधाई अनि धन्यवाद दिन चाहन्छु। र छुटेर होइन, फुटेर होइन, मिलेर एक भएर तपाईँहरू अघि बढ्नुहोला। मेरो माया साथ सपोर्ट सदैव छ भन्दै आजका प्रमुख अतिथि महोदय श्रीमान डिबी गुरुङज्यूलाई, उहाँ मेरो सैनोले मामा पनि हुनुहुन्छ, उहाँ पङ्गी लामा हुनुहुन्छ, उहाँ सिक्किमको पूर्व विधानसभाको अध्यक्ष पनि भइसकेको व्यक्ति र हाल सिक्किम राज्य ब्याङ्कका अध्यक्ष हुनुहुन्छ र उहाँलाई आज यो समय दिनुभएकोमा धन्यवाद। सँगै अन्तिममा म यो ठाउँबाट, किनकि आज जहाँ हामी छ यो सबै यो संरक्षण सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको योगदान रहेको कारणले यो समय पनि म उहाँलाई भुल्न चाहन्न। त्यसले गर्दाखेरि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, म अनि सम्पूर्ण मेरो भक्तजनको तर्फबाट, किनभने 40-50 करोडको यो ठुलो संरक्षण हामीलाई बनाइदिनु भएको छ। हामीले दान दक्षिणा खोजेर बनाउनु भए परेको भए सायद त्यो 20-30 वर्षमा पनि सक्थेन होला। यो एउटा चमत्कारको रूपमा भएको छ। सबैले मलाई तपाईँको चमत्कार हो भन्छ, तर मेरो चमत्कार केही होइन। पक्का हो मेरो योगदान त छ, मेरो परिश्रम छ, तर यो सबै सरकारले दिएको सहयोगको कारणले हो। त्यसले गर्दाखेरि सिक्किम सरकारलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई म फेरि धन्यवाद दिँदै यसरी नै भेट्ने फेरि मौका पाऊँ भन्दै तपाईँहरू सबैलाई मेरो माया अनि सम्मान गर्दै म मेरो दुई वचन यहाँ नै राख्न चाहन्छु। सम्पूर्ण प्राणीको कल्याण होस्। धन्यवाद।